आजको यस भिडियोमा हामी क्लास 9 को अप्सनल म्याथमेटिक्सको म्याट्रिक्सको क्वेसन लिएर हामी फेरि पनि आइसकेका छौँ। योभन्दा अगाडिको भिडियोमा मैले क्वेसन नम्बर 1, क्वेसन नम्बर 2 र क्वेसन नम्बर 3 को सोल्युसन हालिदिइसकेको छु है। टाइप 1 के है त, त्यो टाइप 1 मा हाम्रो जम्मा 6 वटा क्वेसन छ। त्यति टाइप 1 मा हामीले 6 वटा क्वेसन त्यति मजाले पढ्यौँ भने हामीलाई त्यतिले इनफ हुन्छ है त। अब टाइप 1 को मैले क्वेसन नम्बर 1, क्वेसन नम्बर 2, क्वेसन नम्बर 3 चाहिँ अगाडिको भिडियोमा हालिदिइसकेको छु। यो भिडियोमा चाहिँ म क्वेसन नम्बर 4, 5 र 6 हाल्छु है त। ल अब हामी हेरौँ क्वेसन नम्बर 4 मा अगाडि के छ त, एकदम सिम्पल छ, के पनि छैन है त। यो इक्वल म्याट्रिक्सको डेफिनेसन हामीले पढाएको छौँ भने त्यहाँ हामीले राम्रोसँग बुझिसकेका छौँ। इक्वल म्याट्रिक्समा के हुनुपर्छ त, यदि दुईवटा म्याट्रिक्स इक्वल हुनको लागि तिनीहरूको अर्डर पनि इक्वल हुनु पर्यो र दोस्रो कुरा तिनीहरूमा त्यो म्याट्रिक्सभित्र रहेको जुन इलिमेन्टहरू हुन्छ त्यो करस्पोन्डिङ इलिमेन्ट पनि के हुनु पर्यो, इक्वल हुनु पर्यो। करस्पोन्डिङ इलिमेन्ट भन्ने के हो भन्ने कुरो मैले योभन्दा अगाडिको भिडियोहरूमा एकदम राम्रोसँगले एक्सप्लेन गरिदिइसकेको छु। एकचोटि त्यो भिडियो पनि हेर्नु भने राम्रोसँग बुझ्नुहुन्छ है त। ल अब हामी क्वेसन नम्बर 4 स्टार्ट गरौँ। क्वेसन नम्बर 4 मा के भनेको छ भने हामीलाई find the values of A, B, C and D if the matrices are equal. क्वेसनले नै हामीलाई भनिदियो। अब क्वेसनमै हामीलाई भनिदियो भनेपछि यो दुईवटा म्याट्रिक्सहरू के छन् त, इक्वल छन् भन्ने कुरा हामीले बुझ्नु पऱ्यो है त। ल अब हामीले यो क्वेसन सल्भ गर्नुभन्दा पहिला सबैभन्दा सुरुमा हामीले गिभन कुरा जे छ त्यो कुरा लेख्नु पऱ्यो। मैले त्यही कुरा लेखेँ। अब हामी सानो एउटा ल्याङ्ग्वेज लेख्छौँ। त्यो ल्याङ्ग्वेज चाहिँ एउटा ल्याङ्ग्वेज याद गरिसके पछाडि इक्वल म्याट्रिक्सको जुनसुकै पनि प्रब्लम गर्दाखेरि त्यो एउटा ल्याङ्ग्वेज लेखे पुग्छ। त्यो धेरै आफूले बनाएर एकदम डिफ्रेन्ट डिफ्रेन्ट ल्याङ्ग्वेज लेख्नुपर्छ भन्ने छैन, एउटा ल्याङ्ग्वेज याद गरेपछि सकियो है त। ल as the matrices are equal, मैले अगाडिको हिसाबहरूमा पनि यही ल्याङ्ग्वेज लेखेको छु। इक्वल म्याट्रिक्सको जुनसुकै पनि प्रब्लममा म यही ल्याङ्ग्वेज लेख्छु है त। तपाईँहरूले पनि यही ल्याङ्ग्वेज लेखे पुग्छ। ल the matrices are equal, their corresponding elements are also equal. यो ल्याङ्ग्वेजले भन्न खोजेको के हो त, यदि दुईवटा म्याट्रिसेसहरू इक्वल छन् भने तिनीहरूको करस्पोन्डिङ इलिमेन्ट पनि इक्वल हुनुपर्छ भनेर हामीलाई के भनिरहेछ त, यो ल्याङ्ग्वेजले भनिरहेछ र हुनुपर्छ भने त्यही है त। ल अब यदि करस्पोन्डिङ इलिमेन्टहरू इक्वल हुनुपर्छ भने सबैभन्दा सुरुमा हामी एलाई हेरौँ नि त, किनभने हामी सिक्वेन्स वाइज निकालौँ नि त। ए, बी, सी अनि डीको भ्यालुजहरू निकाल भनेर चाहिँ ल सुरुमा ए नै निकालिदिउँ है त। ल अब ए भन्ने टर्म कहाँ छ त्यहाँ हेरौँ त। ल ए कहाँ छ, ए भन्ने यहाँ छ कि छैन, टु ए भनेपछि अब फर्स्ट रोको सेकेन्ड कोलुममा टु ए छ। अब यताको पनि फर्स्ट रोको सेकेन्ड कोलुम हेरौँ त, फर्स्ट रो भनेको यो, सेकेन्ड कोलुम भनेको यो, भनेपछि यो टू हो क्या नै, two A is equal to two, therefore A is equal to 1 हुने भयो। यो टू र यो टू क्यान्सल गर्दाखेरि के हुन्छ त, 1। ए is equal to कति हुँदो रहेछ, 1। ल ए को भ्यालु पनि निकाल्यौँ। अब बीलाई हेरौँ। अब बी भने कहाँ छ, बी यहाँ छ। अब बीको पोजिसन कुन, बीको पोजिसन भनेको सेकेन्ड रोको फर्स्ट कोलुम यहाँनिर छ है। सेकेन्ड रोको फर्स्ट कोलुम भनेको 1/3 भनेपछि three B is equal to 1/3 हो क्या न। Three B is equal to के हुने भयो त, 1/3 हुने भयो। अब हामीले के लेख्न सक्छौँ, हामीले निकाल्नु पर्यो त बीको भ्यालु हो भनेपछि यो बीलाई यता पठाउँदा के हुने भयो त, 3 इन्टु 3 हुने भयो। Therefore B is equal to 1/9 है त। ल क्वेसनले हामीलाई भनेको थियो एबिसीको भ्यालु निकाल भनेर भनेको थियो, ए र बीको निकाल्यौँ। अब सीको निकाल्नु, सी कहाँ छ, सी यहाँ छ भनेपछि सीको पोजिसन कुन, सीको पोजिसन भनेको फर्स्ट रोको फर्स्ट कोलुम, फर्स्ट रोको फर्स्ट कोलुम भनेको 4 भनेपछि 4 is equal to 4 C हो क्या न, and 4 is equal to 4 C or C is equal to 4 by 4, therefore C is equal to 1। And हामीले सीको पनि निकाल्यौँ। अब डी, डी भन्ने यहाँ छ नि, सेकेन्ड रोको सेकेन्ड कोलुम, सेकेन्ड रोको सेकेन्ड कोलुम भनेपछि 1 by 8 is equal to 1 by 8 is equal to 8 D हो। यही कुरा हामीले यहाँ लेखौँ, 1 by 8 is equal to 8d। अब यो हामीले चाहिने भनेको त डी मात्रै हो भनेपछि अब हामी डीको भ्यालु निकालौँ। डीको भ्यालु निकाल्दा यो 8लाई यता पठाउँदा के हुने भयो? डिभाइडमा 8 इन्टु 8 हुने भयो। Therefore d is equal to के हुने भयो त? 1 बाई 64 हुने भयो। यसरी नै हामीले के गर्न सक्छौँ? यो क्वेसनको पनि सोल्युसन गर्न सक्छौँ है त। इक्वल मेट्रिक्सले भन्न खोजेको यही कुरा हो। अब मैले जसरी यहाँनिर बुझाएँ, अब योभन्दा अगाडि पछाडिको भिडियोमा त्यसरी बुझाउँदिनँ है त। अब हामी क्वेसन नम्बर 5 गरौँ, किनभने कन्सेप्ट यही नै हो, कन्सेप्ट एउटै कुरा एउटै नै छ, त्यही भएर एउटै कुरा प्रत्येक सोल्युसनमा भनिदिइराख्यो भने भिडियो एकदम लामो हुन्छ। त्यही कारणले गर्दा कन्सेप्ट यही नै हो, जस्ट म सल्भ चाहिँ गर्छु है त। 5 र 6 नम्बर। ल अब हामी 5 नम्बरको क्वेसनलाई हेरौँ है त। 5 नम्बरमा हामीलाई के दिएको छ त? Find the values of x, y and z भन्यो। ल 5 नम्बरको क्वेसनमा चाहिँ हामीलाई find the values of x, y and z भन्यो है त। ल अगाडि चाहिँ हाम्रो के थियो? यसरी हामीलाई भेरिएबल्सहरू प्लसको फर्ममा माइनसको फर्ममा यसरी हामीले दिएको थिएन, तर यसमा हामीले के दियो? भेरिएबलहरू प्लस माइनसको फर्ममा पनि दियो, अनि एकपट्टि भेरिएबल्स मात्रै दियो, अर्कोपट्टि नम्बर्सहरू मात्रै दियो है त। ल यसलाई पनि कसरी गर्ने? गर्ने कन्सेप्ट एउटै हो है त। यहाँ फरक के मात्रै छ त? यहाँनिर भेरिएबल्सहरू प्लस माइनसको फर्ममा भेरिएबल्स एकापट्टि भेरिएबल्स एकापट्टि नम्बरहरू मात्रै दियो, त्यति फरक अरू केही पनि होइन, युज गर्ने कन्सेप्ट एउटै हो है त। ल म जस्ट यसलाई प्रब्लम सल्भ मात्रै गर्छु है त। As the matrices are equal, then their corresponding elements are also equal है त। ल अब हामी के लेख्न सक्छौँ त? हामीलाई निकाल के भनेको छ? एक्स, वाई अनि जेड। ल सबैभन्दा सुरुमा एक्सको मात्रै हेरौँ त। ल एक्स मात्रै भएको यहाँ सक्छ नि हो। एक्सको पोजिसन कुन? एक्सको पोजिसन कुन हो? सेकेन्ड रोको सेकेन्ड कोलुम, सेकेन्ड रोको सेकेन्ड कोलुम भनेपछि एक्स is equal to 1 हामीले यसरी डाइरेक्ट लेख्न सक्छौँ। अब एक्सको भ्यालु आयो भनेपछि अब हामी जुनलाई गरे पनि भयो यसमा चाहिँ है त, जुनलाई गरे पनि भयो है। र सुरुमा x plus y is equal to 3 गर्छु है त। X plus y is equal to 3। अब एक्सको भ्यालु हामीले के निकालेको छौँ? 1 निकालेको छौँ। एक्सको भ्यालु 1 निकालेको छौँ, यही एक्सको भ्यालु यहाँ पुट गरौँ भनेपछि 1 plus y is equal to 3 or y is equal to 3 minus 1, therefore y is equal to 2। एक्सको पनि भ्यालु आयो, वाइको पनि भ्यालु आयो, एक्स वाई। अब हामी जेडको भ्यालु निकालौँ। जेडको भ्यालु हामीले यो लिए पनि भयो, यहाँबाट लिए पनि भयो, कुन लिँदा सजिलो हुन्छ त्यही लिने। योबाट यो लिए पनि केही फरक परेन, यो लिए पनि केही फरक परेन, यो लिँदा चाहिँ अलिकति भए पनि सजिलो हुन्छ, त्यही कारणले गर्दा म यो जेड माइनस एक्सबाट लिन्छु है त। ल and z minus x is equal to यो यसको प्लेस कुन छ? ठ्याक्कै यसकै प्लेसमा यहाँ के छ? 2 छ भनेपछि z minus x is equal to 2 हुने भयो। अब जेड एक्सको भ्यालु भनेको यो 1 निकालेको छौँ भनेपछि minus 1 is equal to 2 or z is equal to 1 plus 2, therefore z is equal to 3। ल क्वेसनले हामीलाई के भनेको थियो? Find the value of x, y and z भनेको थियो। हामीले एक्सको पनि भ्यालु निकाल्यौँ, वाइको पनि भ्यालु निकाल्यौँ, जेडको पनि भ्यालु निकाल्यौँ है त। र यसरी नै हामीले के गर्न सक्छौँ? यो प्रब्लमको पनि सोल्युसन गर्न सक्छौँ। अब हामी क्वेसन नम्बर 6 सल्भ गर्न गइरहेको छौँ है त। क्वेसन नम्बर 6 मा चाहिँ योभन्दा अलिकति मात्रै चेन्ज छ, हामी त्यो पनि गरिहाल्छौँ है। के कुरा चेन्ज छ? ल 6 नम्बरमा हेरौँ है त। 6 नम्बरको क्वेसनमा चाहिँ हामीले के भनेको छ त? Find the values of x, y and z नै। यसमा पनि हामीले एक्स, वाई एन्ड जेड नै भनेको छ र हामीलाई अब चाहिँ यहाँ फेरि इन्डिसेसको फर्ममा दियो क्या, एक्सपोनेन्ट, सरी एक्सपोनेन्टको फर्ममा दियो है त। भेरिएबल्सहरू यसरी के दियो? पावरको फर्ममा दियो। यति मात्र चेन्ज हो। यो कसरी गर्ने यो हेर्दाखेरि एकदम गाह्रो जस्तो देखिन्छ, तर यो गाह्रो चाहिँ छैन है त। ल गरेपछि हामीलाई आइडिया बसि नै हाल्छ है। ल अब हामी स्टार्ट गरौँ। As the matrices are equal, यो ल्याङ्ग्वेज त हामीले छुट्याउनै भएन है त। As the matrices are equal, then their corresponding elements are also equal है त। ल अब हामी ठ्याक्कै त्यही रुल फलो गरौँ है। हामीलाई के निकाल भन्छ? एक्सको value x, y and z निकाल भन्ने छ। ल एक्स भनेको यहाँ छ, अब यो is equal to यो गरौँ नि त। ल हेर्दाखेरि यो एकदम गाह्रो जस्तो देखिन्छ, तर यो गाह्रो चाहिँ छैन है। ल अब यहाँ 2 को पावरमा एक्स छ, 2 को पावरमा एक्स। अब यो कुरा हामीले इन्डिसेसमा राम्रोसँग हामीले यस्तो कुराहरू हामीले पढिसकेका छौँ है त। अब इन्डिसेसको रुललाई हामी के गरौँ? युज गरौँ। अब यतापट्टि पनि बेस 2 छ, यतापट्टि पनि हामीले बेस 2 बनाउन सक्यौँ भने यो पावरलाई हामीले के गर्न सक्छौँ? इक्वल गर्न सक्छौँ। भनेपछि यहाँनिर के छ? 2x is equal to 16 भनेको 2 to the power 4। 16 भनेको के हो त? 2 to the power 4। भनेपछि बेस सेम भएपछि पावर के हुने भयो त? इक्वल हुने भयो। भनेपछि x is equal to 4 यसरी आउने भयो है त। ल, हामीले एक्सको पनि भ्यालु निकाल्यौँ। अब वाइलाई हेरौँ। 3y is equal to 27। ल, यही कुरा हामीले फलो गरौँ। 3y is equal to 27। मैले यसमा चाहिँ अलिक डिपली भनिदिइरहेको छैन, किनभने यो कन्सेप्ट भनेको मैले अगाडि नै राम्रोसँग भनिदिइसकेको छु, त्यही भएर म अलिक फास्ट गर्दैछु है त। हुन त अब नबुझ्ने त्यस्तो के नै छ र, यो जुन प्लेसमा छ यतापट्टिको त्यही प्लेसको लिएको हो कि यो 3y जुन प्लेसमा छ 27 पनि त्यही प्लेसमा छ, त्यही भएर यो दुईवटा इक्वल भयो। ल, अब यहाँ 3 बेस छ, अब यतापट्टि 3 बेस बनाउन सक्यो भने के हुने भयो त? हामीले बेस इक्वल गरेर, सरी, बेस इक्वल छ भने पावरलाई इक्वल गर्न मिल्छ। ल, भनेपछि यहाँ 3 बेस बनाउँ है त। 3y is equal to अब 3 को पावर 3 भनेको के हो त? 27। बेस इक्वल भयो भने पावर पनि के हुने भयो? इक्वल हुने भयो। भनेपछि y is equal to 3। यो कुरा कहाँबाट आउँछ? यो कुरा भनेको ल अफ इन्डिसेस हामीले कम्पलसरी म्याथमा राम्रोसँग पढिसकेका छौँ है त। ल, अब हामीले एक्सको पनि भ्यालु निकाल्यौँ, वाइको पनि भ्यालु निकाल्यौँ। अब हामीलाई चाहियो जेडको भ्यालु। अब हामीले जेड यसमा पनि छ, यसमा पनि छ, अब कुन लिने भन्ने हुन्छ क्या, जुन लिए पनि हुन्छ, केही फरक पर्दैन, जुन लिए पनि हुन्छ। म एक्स जेड लिएर गर्छु, तपाईँहरू वाइ जेड लिएर गर्नु होला, आउने भ्यालु एउटै हो है त। ल, अब एक्स जेड यो जुन प्लेसमा छ यतापट्टिको त्यही प्लेसको लिनु पर्यो। भनेपछि x z is equal to 16। अब एक्सको भ्यालु कति आएछ? 4 into z is equal to 16। अब हामीलाई चाहिने जेड हो, त्यही भएर 4लाई उतापट्टि पठाउँदा के हुने भयो त? 16 बाई 4। यतापट्टि मल्टिप्लाई छ, त्यही भएर यता आउँदा डिभाइड हुन्छ। हो, therefore z is equal to 16 by 4 भनेको 4 नै भयो। ल, जेडको भ्यालु कति हुँदो रहेछ त? जेडको भ्यालु 4 हुँदो रहेछ है त। ल, एक्सको भ्यालु पनि 4, वाइको पनि 4, जेडको पनि 4। हामीले क्वेसनले के भनेको थियो? Find the values of x, y and z भनेको थियो, हामीले निकालिसक्यौँ है त। ल, टाइप 1 को भिडियो हामीले यतिसम्म नै गर्छौँ, योभन्दा हामी धेरै गर्दैनौँ। यति बुझे टाइप 1लाई इनफ हुन्छ है त। ल, अब हामी अर्को भिडियोमा चाहिँ म अर्डर र अर्डर अफ म्याट्रिक्स भनेको के हो त्यो छोटो भिडियो लिएर आउँछु। त्यतिन्जेलसम्मलाई गुड बाई है त।